ल चन्द्र जोडी, तिम्रो कतिवटा
ल नमस्ते सम्पूर्ण साथीहरूलाई। हेर्नु, यसलाई जन्माएको एक हप्तामै यसको आमालाई चाहिँ बाघले लैदियो है। अब के गर्नु, यो पनि मान्छे जस्तै हो। यसलाई पाल्नको लागि हामीले धेरै दुःख गर्नु परेको छ। एउटा बाउ र एउटा आमा भएर यसको भूमिका चाहिँ गरिरहेछौँ। एउटा मान्छेको आमा बाउ बित्दा जति पीडा हुन्छ त्यति नै यसलाई पनि पीडा भएको छ। यसलाई चाहिँ हामीले यसरी दुध खुवाएर गरिरहेछौँ।
यता देखाउ त चन्द्र, तिम्रो छोरोलाई देखाउ त यता कसरी खुवाइरहेको छ देखाउ त चन्द्र।
यहाँ चाहिँ खाऊ खाऊ,
यहाँ र अम्मे कसरी दुध तानेको यता देखाउ त यसरी। ओहो
सबैलाई उता पछाडि गयो।
उठाइदियो।
यता त
दुई तिन त खाइसक्यो कि मजाले यिनीहरूले अब सुताइदिनुपर्छ त्यहाँ।
खै खै हातले पनि खुवाइदिनु त कसरी खाँदो रहेछ हातमा पनि।
यसो गर बस, यसलाई अगाडि त्यो त मक्क छ सबैभन्दा यही छ मक्क त, सबैभन्दा मक्क त खोइ त सुताइदिनुपर्छ सबैलाई खुवाइदियो है।
खै ल ल।
लु लु खा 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 खा।
त्यो बाहिरभित्रको मल्याक भित्रको त।
हेर्नु, यसरी दुध खुवाएर यसलाई बचाइरहेछौँ हामीले। यो एउटा पशु भए पनि यसलाई आफ्नो बाँच्ने अधिकार हुनुपर्छ। कोही कोहीले त बोरामा हालेर फालिदिनु हुन्छ भनेको थियो, तर के गर्नु, माया लाग्ने, फाल्नै नसक्ने। 2 हप्ता जति भयो हामीले यसरी दुध खुवाएर यसलाई हुर्काएको। यसको आमालाई चाहिँ बाघले लिएर गइदियो। त्यसपछि यसलाई हामीले यसरी दुध खुवाएर हुर्काइरहेछौँ। सबै साथीहरूले चाहिँ सेयर र लाइक गरिदिनु होला, राम्रो राम्रो कमेन्ट गरिदिनु होला।
अनि अब यसलाई चाहिँ तपाईँले अब तपाईँ जाने बेलामा चाहिँ के गर्नुहुन्छ त सिस्टर?
यसलाई चाहिँ अब कुनै संस्था छ भने त्यो संस्थाले हेरिदिनु होला भन्न चाहन्छु म है। के गर्नु, मान्छे भएको भए कति ऊ हुन्थ्यो। एउटा बच्चाले आफ्नो आमा गुमाउनु र आमाले आफ्नो बच्चा गुमाउनु जस्तै यसले पनि आफ्नो आमा गुमाएको छ।